Row equivalent matrix method. System of equations दिएको हुन्छ। त्यो सिस्टम अफ इक्वेसन्सलाई चाहिँ हामी row equivalent matrix method use गरेर आन्सर निकाल्नुपर्ने हुन्छ। यो मेथड एप्लाई गर्नलाई पहिला दिएको इक्वेसनहरूलाई म्याट्रिक्स फर्ममा लानुपर्छ र म्याट्रिक्स फर्ममा लगिसकेपछि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यस्तो छ कि यदि म्याट्रिक्स 2 बाई 2मा छ भने त्यहाँ चारवटा एलिमेन्ट हुन्छ। यस्तो यो चारवटा एलिमेन्ट भएको 2 बाई 2 म्याट्रिक्स छ भने चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दा जहिले पनि यसलाई आइडेन्टिटी म्याट्रिक्स बनाउनु पर्छ है। आइडेन्टिटी म्याट्रिक्स बनाउनु पर्छ र आइडेन्टिटी म्याट्रिक्स बनाउनलाई चाहिँ भनेको मतलब बनाउनु पर्ने चाहिँ 1 0 0 1 हो। र रो अपरेसन चाहिँ कहाँबाट स्टार्ट गर्ने त भन्दा जहिले पनि यो A11 भन्ने ठाउँबाट अपरेट गर्ने, यहाँ तल आउने अनि फेरि यता साइडमा जाने र माथि यसरी यो राउन्ड यसरी साइक्लिक अर्डरमा हामी के गर्छौँ त एरेन्ज गर्छौँ अथवा अपरेट गर्छौँ रोहरूलाई र आन्सर निकाल्छौँ यदि 2 बाई 2मा छ भने चाहिँ। त्यस्तै गरी त्यहाँ तिनवटा इक्वेसनवाला सिस्टम अफ इक्वेसन्स हो भने चाहिँ सिस्टममा तिनवटा इक्वेसन छ भने चाहिँ हाम्रो फर्मेट यस्तो टाइपको हुन्छ, नौवटा एलिमेन्ट हुन्छ र अपरेट गर्नु पर्यो भने चाहिँ यसलाई आइडेन्टिटी म्याट्रिक्स बनाउनु पर्छ। 1 0 0 0 1 0 0 0 1। यसलाई 3 बाई 3को आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट गर्नुपर्छ र त्यो कन्भर्ट गर्ने मेथड चाहिँ के हुन्छ त भन्दा यहाँ माथिबाट स्टार्ट गरेर तल आइपुग्नुहोस्, त्यसपछि यता जानुहोस्, फेरि डाउन झर्नुहोस्, फेरि होरिजेन्टल जानुहोस् अनि माथि जानुहोस् र यता आउनुहोस् है त। अब यसमा मैले चाहिँ के गर्ने गरेको छु भन्दा तपाईँहरूलाई यो चाहिँ दुईटालाई चाहिँ एउटै स्टेपमा काम गर्न सकिन्छ, यो दुईटालाई र यो दुईटालाई चाहिँ एकै स्टेपमा काम गरिदिने, अलिकति इजी हुन्छ, छिटो हुन्छ है। अब जहाँ जहाँ जिरो निकाल्नु पर्ने छ नि हामीलाई, जिरो निकाल्ने ठाउँ चाहिँ एड सब्ट्र्याक्ट गर्नु पर्छ। जुन जुन ठाउँमा जिरो ल्याउनु छ त्यहाँ चाहिँ एड अर सब्ट्र्याक्ट गर्ने। जुन जुन ठाउँमा हामीलाई वान ल्याउनु पर्ने छ त्यो वान ल्याउने ठाउँमा चाहिँ कसरी अपरेट गर्ने त भन्दा डिभाइड गर्ने, जति नम्बर छ त्यसैले डिभाइड गरेर वान ल्याउनु पर्ने हुन्छ है। यो चाहिँ हाम्रो के हो, फर्मेट हो। यो फर्मेटमा हामी काम गर्छौँ। र अब यति फर्मेट जानिसकेपछि, यो फर्मेट तपाईँले लेख्नुभयो होला, र यो फर्मेट जानिसकेपछि हामी दुईटा इक्जाम्पल गरौँ। Solve the equations by using row equivalent matrix method. त हामीसँग इक्वेसन चाहिँ छ 2x minus y, 2x minus y equals to 5, x minus 2y equals to 1। ल, यो दुईवटा इक्वेसनलाई चाहिँ हामीले row equivalent matrix method use गरेर सल्भ गर्ने। पहिला हामी यो दिएको इक्वेसनलाई चाहिँ पहिला म्याट्रिक्स फर्ममा लेख्ने। त्यो म्याट्रिक्सलाई चाहिँ हामी त्यो कोफिसियन्ट जति अथवा कन्सट्यान्ट जति राखेर बनाएको इक्वेसनलाई चाहिँ हामी अगुमेन्टेड म्याट्रिक्स भन्छ। अगुमेन्टेड म्याट्रिक्समा कन्भर्ट गर्ने है त। गिभन इक्वेसन्स are भन्ने दिएको इक्वेसनहरू छ हामीसँग 2x minus y equals to 5, x minus 2y equals to 1 है। यो चाहिँ अगुमेन्टेड म्याट्रिक्स भयो। अब के अरे दिएको सिस्टम अफ इक्वेसन्स भयो। अब यसलाई the augmented matrix is, त अब यो अगमेन्टेड म्याट्रिक्स भनेको चाहिँ के हो भन्दा अगमेन्टेड म्याट्रिक्सको भनेको चाहिँ यो दिएको इक्वेसनमा भएको कोफिसियन्टहरूलाई एउटा म्याट्रिक्स बनाएर राख्यो भने त्यसलाई हामी अगमेन्टेड म्याट्रिक्स भन्छौँ। सबै नम्बरहरूलाई, कन्सट्यान्ट नम्बरहरूलाई 2 -1 1 -2 अनि इक्वल भन्दा पारिपट्टिको नम्बरलाई चाहिँ यसरी हामी राइट आरएचएसलाई चाहिँ दुईवटा यसरी है यस्तो सिम्बल युज गर्छौँ। त्यो नम्बर चाहिँ इक्वल भन्दा पारिपट्टिको हो भनेर रिप्रेजेन्ट गर्नको लागि युज भएको सिम्बल हो। त अब यो इक्वेसनहरू सल्भ गर्ने मेथड मैले भर्खर भने 2 बाई 2को मेथडमा जाने हो भने चाहिँ कुन फर्मेट फलो गर्नु पर्यो, यसरी आउनु पर्यो। यो रुल फलो गरेर हामी यो सल्भ गरिभ्याउँछौँ। तपाईँलाई के गर्ने त, रो इक्विभ्यालेन्ट भने हुनाले इक्विभ्यालेन्टको सिम्बोल एप्लाई गर्छौँ। त इक्विभ्यालेन्टको सिम्बोल यस्तो खालको हुन्छ है। यो इक्वल नभएर इक्विभ्यालेन्ट हो है। त्यसको भ्यालु र त्यसको मिनिङ र त्यसको मिनिङ एउटै भन्न खोजेको हो। अब गर्ने के त भन्दा जसरी हुन्छ हामीले के गर्नुपर्ने छ, यहाँबाट स्टार्ट गर्नुपर्ने छ। त्यो भन्नुको मतलब हो यो टूबाट स्टार्ट गर्नुपर्ने छ। तर आइडेन्टिटी म्याट्रिक्स बनाउन यो टूको ठाउँमा हुनुपर्छ कति त, वान। मैले अघि भने वान बनाउने जति ठाउँमा सबै तपाईँले डिभाइड गर्ने हो, जिरो बनाउने ठाउँमा चाहिँ के गर्ने हो? सब्ट्र्याक्ट अथवा एड गर्ने हो। भनेपछि अहिले हामीलाई यहाँ ल्याउनु छ, तर रोको मात्रै कुरा हुन्छ। हुन त यो टू फर्स्ट कोलममा पनि पर्छ, तर कोलमको कुरा होइन, यो रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडमा रोको कुरा हुन्छ। त्यसैले फर्स्ट रोमा हामीले टूले डिभाइड गर्नुपर्छ, वान ल्याउँदाखेरि जहिले पनि डिभाइडिङ गर्ने। भनेपछि एप्लाइङ के एप्लाई गर्ने त भन्दा आर वानमा R one changes to R one by two, R वानलाई टूले divide गरिदिउँ। त्यसो भए टूले डिभाइड गर्दा यो हुन्छ वान, यसलाई टूले डिभाइड गर्दा माइनस वान बाई टू, फाइभलाई टूले डिभाइड गर्दा कति भयो त फाइभ बाई टू। अब अरू जस्ता जस्तै तपाईँले कपी पेस्ट गर्नुहोस्। त अब हाम्रो फर्मेट अनुसार हामी के पुग्यौँ, फर्स्ट पोजिसनमा वान बनायौँ। अब त्यसको तल जिरो बनाउनु पर्ने छ। भन्नुको मतलब अब के बुझ्नु पर्यो त तपाईँले, हो यसलाई जिरो बनाउनु छ। त मैले अहिले भर्खर भने जिरो बनाउने ठाउँमा जहिले पनि के गर्ने, कि एड गर्ने कि सब्ट्र्याक्ट गर्ने। भनेपछि अर्को लाइन ल्याएर एड सब्ट्र्याक्ट गर्ने। भनेपछि माथिको लाइन ल्याएर सब्ट्र्याक्ट गरिदिउँ। एप्लाइङ कहाँ एप्लाई गर्ने त अहिले हामीले भन्दा आर टूमा गर्नुपर्ने के हो त भन्दा R two minus R one भनेको मतलब यो माथिबाट मैले यो वान ल्याएर यहाँ सब्ट्र्याक्ट गरेँ भने जिरो हुन्छ। तर हामीले त्यहाँ जिरो बनाउनु छ, आइडेन्टिटी म्याट्रिक्सको पोजिसन अनुसार त्यहाँ जिरो हुनुपर्ने हो। त्यसैले त्यहाँ जिरो बनाउनलाई म त्यो ल्याएर सब्ट्र्याक्ट गरिदिएँ। त सब्ट्र्याक्ट गर्दा फर्स्ट लाइनमा केही अपरेट गरेको छैन, त्यही भएर फर्स्ट लाइन कपी पेस्ट मात्रै गर्नुहोस्। सेकेन्ड लाइनमा चाहिँ अपरेट गरेको के हो, माथिल्लो लाइन ल्याएर आर वान ल्याएर सब्ट्र्याक्ट गरेको हो। भनेपछि तपाईँले के बुझ्नु पर्यो त भन्दा यो आर वान जो छ त्यो आर वानलाई चाहिँ तल्लो लाइनमा ल्याएर सब्ट्र्याक्ट गर्ने। त सब्ट्र्याक्ट गर्दा वान माइनस वान भयो जिरो भयो, माइनस टू अनि माइनस माइनस वान बाई two भयो है, ध्यान दिनुहोस् है त। र माइनस टूमा ल्याएर सब्ट्र्याक्ट गरे होइन, माइनस वान बाई टूलाई सब्ट्र्याक्ट गर्नु भनेको एड गर्नु हो। Minus two plus one by two हुन्छ, माइनस टू प्लस वान बाई टूको भ्यालु हुन्छ कति त भन्दा माइनस थ्री बाई टू है त, माइनस थ्री बाई टू हुने भयो। भनेपछि मैले त्यहाँ के लेखेँ त माइनस थ्री बाई टू लेख्नु पर्यो। त्यस्तै गरी अब उतापट्टि वान छ माथि, one minus five by two गर्नु पर्यो। वान माइनस फाइभ बाई two भनेको माइनस थ्री बाई टू नै हुन्छ। वान माइनस फाइभ बाई two गर्नुभयो भने तपाईँले माइनस थ्री बाई टू पाउनुभयो। तब हाम्रो प्याटर्न अनुसार हामी यहाँबाट यहाँ तल आयौँ, तलबाट अब यता आउनुपर्ने छ हामीलाई। तब उतापट्टि साइडमा जानु भनेको के हो त भन्दा हामीले यहाँ अपरेट गर्नु हो, तर यहाँ के ल्याउनु पर्ने छ भन्दा वान ल्याउनु पर्ने छ। आइडेन्टिटी म्याट्रिक्सको फर्मेटमा त्यहाँ वान हुन्छ। त्यसैले मैले के गरिदिने भएँ अब फेरि त्यसलाई वान बनाउनु छ भने जहिले पनि वान बनाउँदा डिभाइड नै गर्ने भनेको छु। That means अब त्यहाँ अहिले हाम्रो आर टूमा सेकेन्ड रोमा के गर्नुपर्ने भयो त त्यहाँ भएको नम्बरले डिभाइड गर्नुपर्ने भयो। भनेपछि माइनस थ्री बाई टूले डिभाइड गरिदिने। त माइनस थ्री बाई टूले डिभाइड गरिदिएपछि अब फर्स्ट लाइनमा केही गरेको छैन, जस्ता तस्तै कपी पेस्ट गर्नुहोस्। सेकेन्ड लाइनलाई चाहिँ हामीले के गरेको छ माइनस थ्री बाई टूले डिभाइड गरेको हुनाले zero by minus three by two जिरै भयो, minus three by two by minus three by two भनेको वान भयो, minus three by two by minus three by two भनेको पनि वान नै भयो। अब मैले यहाँ वान बनाएँ, हाम्रो प्याटर्न अनुसार यहाँ पछि तल आउने, तल पछि साइडमा जाने, साइड पछि माथि जाने भनेको थियो। अब माथि जाने भनेपछि अब हामीले अपरेट गर्नुपर्ने ठाउँ चाहिँ रहेछ यहाँ माइनस वान बाई टूलाई अपरेट गर्नु पर्यो। त माइनस वान बाई टूमा अपरेट गर्नलाई चाहिँ के गर्नु पर्यो त तपाईँले अब भन्दा त्यसलाई जिरो बनाउनु छ। जिरो बनाउन एड सब्ट्र्याक्ट गर्नुपर्ने हो है, बुझ्नुहोस् है, जिरो बनाउन एड सब्ट्र्याक्ट गर्नुपर्ने हो। तर त्यत्तिकै लगेर एड सब्ट्र्याक्ट गऱ्यो भने त जिरो नहोला। कुनै पनि नम्बरलाई जिरो बनाउनु छ भने त त्यहाँ जति छ त्यति नै लगेर सब्ट्र्याक्ट गर्नु पर्ला। त्यही भएर एप्लाइङ कुन लाइनमा जिरो बनाउनु पर्ने भन्दा आर वानमा। कसरी जिरो बनाउनु पर्यो त भन्दा जोड्नु पर्यो कि घटाउनु पर्यो। मैले अहिले एड गरिदिएँ। माइनस वान बाई टूलाई जिरो बनाउनलाई के गर्नु पर्यो त भन्दा वान बाई टू जोड्नु पर्यो। तर हाम्रो यहाँ तल के छ वान छ, वान लगेर डाइरेक्ट एड गरेँ जिरो हुन्न। त्यही भएर वानलाई के गर्नु पर्यो वान बाई टूले मल्टिप्लाई गरेर जोड्नु पर्यो। भनेपछि आर टूलाई वान बाई टूले मल्टिप्लाई गरेर आर वानमा एड गरिदिनु पर्यो। तब वान बाई टूले मल्टिप्लाई गरेर एड गर्दा यो वान भयो, वान बाई टूले मल्टिप्लाई गरेर एड गर्दा जिरो भयो, यसलाई 1 बाई 2ले मल्टिप्लाई गरेर माथि एड गर्दा 5 बाई 2 र 1 बाई 2 एड गर्दा 6 बाई 2 भएर 3 भएछ। अनि 0 1 1 है। भनेपछि अगाडिपट्टि आइडेन्टिटी म्याट्रिक्स आयो, त्यसैले यसको सोलुसन सकियो। र सोलुसन चाहिँ कहाँ हुन्छ भन्दा यो इक्वल पारिपट्टिको चाहिँ एक्स र वाइको भ्यालु हुन्छ। यसरी हामी दुईटा इक्वेसन सल्भ गर्न सक्छौँ कि। त्यसो भए अब 3 बाई 3को एउटा हेरौँ फेरि। Solve by row equivalent matrix method. Row equivalent matrix मेथडबाट solve गर्ने भनेर एउटा सिस्टम अफ इक्वेसन दिएको छ। मैले सेकेन्ड नम्बर क्वेसन गर्दैछु है। त क्वेसन चाहिँ हाम्रो यस्तो छ ल, 3x minus 5z, 3x minus 5z equals to minus 7। त्यस्तै गरी 3x नै रहेछ अर्को, plus 5y equals to 3। अनि अर्को चाहिँ तपाईँसँग 3z minus 3y, 3z minus 3y equals to 2। ल, यो चाहिँ सिस्टम अफ लिनियर इक्वेसन्स भयो। तिनवटा लिनियर इक्वेसन्सलाई सल्भ गर्नु पर्यो। अब तिनवटा इक्वेसन्स भएपछि हामीले यसलाई 3 बाई 3को म्याट्रिक्सको फर्ममा कन्भर्ट गर्नु पर्यो। अब सोलुसन हेर्नुहोस् यसको। सोलुसन, गिभन इक्वेसन्स are, पहिला दिएको इक्वेसन लेखौँ। अब यो लेख्दाखेरि एक्स वाइ जेड अर्डर मिलाएर राखौँ है त। यो 3x अनि वाइ छैन यसमा भनेपछि प्लस 0 वाइ लेखिदिएँ अहिले तपाईँहरूलाई अलिकति सो गर्नको लागि कोफिसियन्ट। अनि माइनस 5 जेड लेखेँ इक्वल्स टु माइनस 7। त्यस्तै गरी अर्को लेखेँ 3x plus 5y plus 0 z लेख्दिएँ, जेड छैन त्यसैले 0 z equals to 3। अर्को चाहिँ एक्स अगाडि लेख्ने भनेको एक्स नै छैन, 0 एक्स लेखेँ, माइनस 3 वाइ लेखेँ, प्लस 3 जेड लेखेँ, इक्वल्स टु 2 भयो। पहिला त दिएको इक्वेसनलाई अर्डर मिलाएर राखेँ। अब यसलाई the augmented matrix is, अब यसलाई म्याट्रिक्स बनाएर राख्ने। म्याट्रिक्स बनाएर राख्ने भनेपछि कोफिसियन्ट कोफिसियन्ट लेख्ने, 3 0 -5 -7। त्यस्तै गरी 3 5 0 3। त्यस्तै गरी अर्को थर्ड लाइनको कोफिसियन्टहरू 0 -3 3 2। ल, यो चाहिँ अगुमेन्टेड म्याट्रिक्स भयो। दिएको इक्वेसन्सबाट म्याट्रिक्स बनाइसकेपछि अब म्याट्रिक्सलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो त? आइडेन्टिटीमा। त आइडेन्टिटीमा कन्भर्ट गर्ने हामीले अघि पनि सब कुरा गऱ्यौँ। यो फर्मेटमा हामीले फलो गर्नुपर्छ। यसरी तल आऊ, माथि जाऊ, फेरि तल आऊ, फेरि यता जाऊ, फेरि यता जाऊ, अनि लास्टमा यहाँ आएर इन्ड गर। त यसो गर्दा मैले यहाँ यस्तो दुइटालाई गोलो लगाएको थिएँ। यो भनेको चाहिँ दुईवटा काम एकैचोटि गर्ने। र यो डायगोनलमा चाहिँ 1 बनाउनै पर्छ, यहाँ 1 बनाउनु पर्छ, यहाँ 1 बनाउनु पर्छ, यहाँ 1 बनाउनु पर्छ, अरूलाई चाहिँ 0 बनाउनु पर्छ है। यो मेन डायगोनलमा चाहिँ 1 हुनु पर्यो, अरू चाहिँ 0 हुनु पर्यो। अब मैले के गर्ने भए त यसलाई भन्दा यो हाम्रो रुल अनुसार फर्स्टमा हामीले यसलाई अपरेट गर्नुपर्छ र यसलाई 1 बनाउनु पर्छ। यो 1 हुने ठाउँ हो, यसलाई 1 बनाउनु पर्ने हुन्छ। तब 1 बनाउन के गर्ने भन्ने कुरो हुन्छ है। 1 बनाउन जहिले पनि के गर्ने त भन्दा डिभाइड गर्ने। त केले डिभाइड गर्ने? जे छ त्यसैले डिभाइड गर्ने, त्यहाँ जे छ त्यहीले। भनेपछि एप्लाइङ कुन लाइनमा भन्दा आर वानमा के गर्ने? आर वान बाई थ्री गर्ने, किनकि हामीलाई त्यो थ्रीलाई 1 बनाउनु छ। जहिले नि 1 बनाउन चाहिँ डिभाइडै गर्ने। कतिले डिभाइड गर्ने? त्यहाँ 1 बनाउनु पर्ने ठाउँमा जति छ त्यसैले डिभाइड गर्ने। तर त्यहाँ 3 भयो हुनाले अब म त्यसलाई थ्रीले डिभाइड गरेँ, यो 1 भयो। यो जिरोलाई डिभाइड गर्दा जिरै भयो, माइनस फाइभ बाई थ्री भयो, माइनस सेभेन बाई थ्री भयो। अब अरू जे छ त्यही सबै कपी पेस्ट गर्नुहोस्। यति गरिसकेपछि अब हामीले गर्नुपर्ने कुरा चाहिँ हेर्नु पर्यो नि त। हामीले गर्नुपर्ने कुरा चाहिँ छ, जसरी हुन्छ तपाईँले गर्नुपर्ने काम चाहिँ के हो, अब योभन्दा 1 बनाएको ठाउँभन्दा तलतिरको भ्यालुलाई 0 बनाउनु पर्यो, यसलाई 0 बनाउनु पर्यो, यसलाई 0 बनाउनु पर्यो। अब यो त अलरेडी जिरोमै छ, त्यसैले 0 बनाइरहनु परेन। यो थ्रीलाई चाहिँ 0 बनाउनु पर्यो। अब थ्रीलाई 0 बनाउनु मैले फेरि तपाईँहरूलाई भनिसकेको छु, 0 बनाउन जहिले पनि लेटेस्ट लाइन, अघि भर्खर जुन लाइनमा अपरेट गर्यो त्यो लाइन एड ल्याएर एड अथवा सब्ट्र्याक्ट गर्ने। भनेपछि एप्लाइङ कहाँ कहाँ एप्लाई गर्नुपर्ने त? एप्लाइङ are टूमा।
सेकेन्ड लाइनमा।
एप्लाइङ
रोको आर.
हजुर सर, एकछिन न।
एप्लाइङ गरेँ, कुन लाइनमा एप्लाई गर्ने भन्दा आर टूमा। किन भन्दा सेकेन्ड लाइनमा हामीले जिरो बनाउनु लाग्यो हो नि त। भनेपछि एप्लाइङ are टूमा के गर्ने? जिरो बनाउनलाई भन्दा आर टूमा ल्याएर सब्ट्र्याक्ट गर्नु पर्यो। त कति सब्ट्र्याक्ट गर्नु पर्यो भन्दा माथिल्लो लाइन सिधै ल्याएर सब्ट्र्याक्ट गरेर त जिरो हुन्न। थ्री माइनस वान त जिरो हुँदैन यो। भनेपछि के गर्नु पर्यो त भन्दा पहिला थ्रीले मल्टिप्लाई गर्नु पर्यो आर वानलाई, अनि ल्याएर आर टूमा सब्ट्र्याक्ट गर्नु पर्यो। भनेपछि 1, 0, -5/3, -7/3 जस्ता तस्तै छ है त। अब गर्नुपर्ने काम चाहिँ के अरे भन्दा यसलाई थ्रीले मल्टिप्लाई गर्यो, थ्री वान जा थ्री हुन्छ, तल ल्याएर सब्ट्र्याक्ट गरिदियो, जिरो भयो। माथि जिरो छ, यसमा जिरो इन्टु थ्री गर्दा जिरै भयो, ल्याएर तल फाइभमा सब्ट्र्याक्ट गर्दा फाइभै भयो। त्यस्तै गरी -5/3लाई थ्रीले मल्टिप्लाई गरे भनेपछि -5 भयो, ल्याएर जिरोमा एड गर्दा -5 नै भयो। त्यस्तै गरी -7/3लाई थ्रीले मल्टिप्लाई गर्दा -7 भयो, ल्याएर तल सब्ट्र्याक्ट गरिदिँदाखेरि के हुने भयो? सब्ट्र्याक्ट गरे हो नि त, सब्ट्र्याक्ट गर्दा साइन चेन्ज हुन्छ ल। यो -5/3लाई थ्रीले मल्टिप्लाई गर्दा -5 भयो, ल्याएर सब्ट्र्याक्ट गरे जिरोमा +5 भयो। त्यस्तै गरी -7/3लाई थ्रीले मल्टिप्लाई गर्दा -7 भयो, ल्याएर सब्ट्र्याक्ट गर्दा प्लस भयो, थ्री प्लस सेभेन गरेर 10 भयो। 0, -3, 3, 2। अब भनेपछि हामीले यहाँबाट यहाँसम्म आइपुग्यौँ क्या हाम्रो रुल अनुसार। अब हामी यो रुल अनुसार यता फर्किनु पर्यो फाइभको ठाउँमा अब है त। अब प्याटर्न अनुसार हामी अलिकति माथि लाग्नु पर्यो। हेर्नु त, हाम्रो प्याटर्न यहाँ थियो, यहाँबाट अलिकति माथि लाग्नु पर्यो। भनेपछि त्यस चाहिँ वान हुने ठाउँ हो। डायगोनल एलिमेन्टमा गएपछि जहिले पनि वान बनाउनु पर्ने छ। वान बनाउन जहिले नि डिभाइड गर्ने। अब हामीले कहाँ अपरेट गर्न लागेको हो भन्दा यहाँ ल्याएर अपरेट गर्न लागेको। अब त यहाँ लगेर अपरेट गर्न एप्लाइङ कहाँ भन्दा आर टूमा। के गर्ने त भन्दा R2 divide by 5 गर्ने, किन भन्दा वान बनाउनु छ। कति हुने भयो त? 1, 0, -5/3, -7/3। त्यस्तै गरी 0, 1, 1, 2, फाइभले डिभाइड गरेँ है, त्यही भएर फाइभ वान चाहिँ फाइभ भएको। अब अरू जे छ त्यही कपी पेस्ट गर्नुहोस्, -3, 3, 2। अब हाम्रो प्याटर्न अनुसार फेरि अब हामी कहाँ झर्नु पर्यो हुन्छ? यो भर्खरै वान बनायो भन्दा तल झर्नु पर्यो, यसलाई जिरो बनाउनु पर्यो। त फेरि जिरो बनाउन के गर्ने त भन्दा माथिल्लो लाइन ल्याएर एड सब्ट्र्याक्ट गर्ने। त्यही भएर एप्लाइङ कुन लाइनमा? आर थ्रीमा जिरो बनाउनु लागेको, त्यही भएर आर थ्रीमा ल्याएर एड गर्नु पर्यो। कति एड गर्ने त भन्दा थ्री are two. Second लाइनलाई थ्रीले मल्टिप्लाई गर, तल्लो लाइन ल्याएर एड गर। 1, 0, -5/3, -7/3, 0, 1, 1, 2 जस्ता तस्तै छ। त्यस्तै गरी अब थर्ड लाइनमा ल्याएर थ्रीले मल्टिप्लाई गरेर एड गर, जिरै भयो। थ्रीले मल्टिप्लाई गरेर माथि अनि ल्याएर एड गर, जिरै भयो। हेर्नुहोस् है, थ्रीले मल्टिप्लाई गरेर एड गरेपछि यहाँ सिक्स भयो, यहाँ चाहिँ एट भयो। ल ओके, माथिल्लो लाइनलाई थ्रीले मल्टिप्लाई गरेर गर्दा थ्री वान जा थ्री, थ्री प्लस थ्री भएर सिक्स भयो। अब हाम्रो प्याटर्न अनुसार हामी के गर्यौँ त? यता आयौँ, यताबाट माथि गयौँ, फेरि तल आयौँ। अब हाम्रो यता साइडतिर जानु पर्यो र त्यसलाई के बनाउनु पर्यो त? त्यो डायगोनल एलिमेन्ट हो, त्यसैले एप्लाइङ कुन लाइनमा भन्दा आर थ्रीमा। के गर्नु पर्यो? आर थ्री बाई सिक्स गर्नु पर्यो। वान बनाउनु छ नि त हामीलाई त सिक्सको ठाउँमा। भनेपछि अब के हुने भयो त? 1, 0, -5/3, -7/3, केही गरेको छैन यसमा। त्यस्तै गरी 0, 1, 1, 2, यहाँ पनि अहिले केही गरिएन। गरियो मात्रै के त भन्दा यो लाइनलाई सिक्सले डिभाइड गरियो, जिरो बाई सिक्स जिरै भयो, जिरो बाई सिक्स जिरै भयो, सिक्स बाई सिक्स वान भयो। त्यस्तै गरी एट बाई सिक्स, यहाँ चाहिँ है, एट बाई सिक्स गर्दा फोर बाई थ्री भयो। अब मैले मेरो प्याटर्न अनुसार हामी के गऱ्यौँ? यहाँ गयौँ, यहाँ थियो, यहाँ थियो, फेरि यता माथि गयौँ, फेरि तल नै आयौँ, अब यता नै आयौँ। हामी यस्तो प्याटर्नमा आइसक्यौँ। यो गऱ्यौँ, यहाँ माथि गयौँ, तल आयौँ, यहाँसम्म हामीले काम गरिसक्यौँ। अब हामीले माथिको दुइटालाई जिरो बनाउनु छ र यतापट्टि आएर यसलाई नि जिरो बनाउनु पर्ने छ। त मैले तपाईँलाई के भनेको थिएँ भन्दा यो दुईटा स्टेप एउटै लाइनमा गर्न पाउनुहुन्छ भनेको छ। यो दुईटा लाइन चाहिँ एकैचोटिमा गर्न पाउनुहुन्छ। त कसरी जिरो बनाउनु त त्यो दुइटालाई एकैचोटि भन्दा एप्लाइङ पहिला मैले आर वानलाई जिरो बनाउन मन लाग्यो अरे। आर वानलाई जिरो बनाउनु पर्यो भने के गर्नु पर्यो? आर वानमा लगेर एड गर्नु पर्यो।
कति एड गर्ने त भन्दा 5/3 R3। भनेको मतलब यहाँ भएको वानलाई मैले 5/3ले मल्टिप्लाई गरेर माथि टपमा लगेर एड गरेँ भने त्यो जिरो बन्छ। त्यहाँ हामीलाई जिरै बनाउनु छ, त्यो काम गर्ने भयो। फेरि अर्कोमा भयो एप्लाइङ, अर्को लाइन जिरो बनाउनु छ नि, भनेपछि कुन लाइनमा जिरो बनाउनु छ त भन्दा आर टूमा। आर टूमा जिरो बनाउनु त एकदम इजी छ। आर टूमा लगेर आर थ्री सब्ट्र्याक्ट गरिदिए यो जिरो भइहाल्छ है त। अब इक्विभ्यालेन्ट साइन राखेँ मैले। अब के गरिरहेको छु? आर थ्रीलाई मैले 5/3ले मल्टिप्लाई गरेर माथि आर वानमा लगेर एड गरिरहेको छु। बुझ्नुहोस् है त कुरा। अब मैले यहाँ वान छ, यो जिरोलाई 5/3ले मल्टिप्लाई गरेर माथि एड गरेँ, वानै भयो। जिरोलाई 5/3ले मल्टिप्लाई गरेर जिरोमा एड गरेँ, जिरै भयो। यो वानलाई 5/3ले मल्टिप्लाई गरेर माथि एड गरेँ, जिरो भयो। यो 4/3लाई मैले केले मल्टिप्लाई गरेँ? 5/3ले मल्टिप्लाई गरेँ। 5/3ले मल्टिप्लाई गरेर माथि एड गरेँ, कति हुन्छ गर्नु त? -7/3बाट लगेर एड गर्ने, तर 5/3ले मल्टिप्लाई गर्दा 20/9 भयो होला। यो एड गर्दा नाइन एलसिएम आयो, -1/9 आउँछ कि जस्तो छ है। -1/9 आयो। ल, त्यस्तै गरी अब सेकेन्ड लाइनमा हामीले आर थ्री लगेर सब्ट्र्याक्ट गरिदिएको, यो जिरो माइनस जिरो गरिदियौँ हामीले। जिरो माइनस जिरो जिरै भयो, वान माइनस जिरो वान नै भयो, वान माइनस वान जिरो भयो। टू माइनस 4/3 गऱ्यो। टू माइनस 4/3 गर्नुहोस् त, कति आउँदो रहेछ? 2/3 आउँछ होला है। टू माइनस 4/3 गर्दा सिक्स माइनस 4/3, यो गरेको 2/3 भयो। अब त्यस्तै गरी जिरो छँदैछ, जिरो छँदैछ, वान छँदैछ, 4/3 पनि छँदैछ। अब हाम्रो हेर्नुहोस् त, अगाडिपट्टि आइडेन्टिटी म्याट्रिक्स बन्यो, 1 0 0 0 1 0 0 0 1। अगाडि आइडेन्टिटी पर्ने बित्तिकै हाम्रो आन्सर आयो। There four हाम्रो एक्सको भ्यालु रहेछ -1/9, वाइको भ्यालु रहेछ 2/3 र जेडको भ्यालु रहेछ 4/3। हामी यसरी row equivalent matrix method use गर्न सक्छौँ।